स्थापित प्रचलन थियो। तर स्वयं सरकारले आफ्नो 6 महिने बदलियो। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको बेलामा जहाँ जहाँ पाइला टेक्यो त्यहीँ त्यहीँ अभिनन्दन गर्नुपर्ने जस्तो खालको शैली, अनि धनुषामा चाहिँ नेपालको राष्ट्रिय झण्डाको त्यो दुर्गतिपूर्ण प्रस्तुति र सुशील कोइरालाले नेतृत्व गर्नुभएको कार्यकालमा नेपालको भूमिमा भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काका राष्ट्राध्यक्ष समेतलाई राखेर सार्क सम्मेलन गर्न सक्ने नेपाल, सुरक्षा दिन सक्ने सेना, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कोरियाली नेता किम जोङ उनलाई सुरक्षा दिन सक्ने गोर्खाली आमाको छोराछोरी सिङ्गापुरमा, तर नेपालको भूमिमा कमरेड केपी ओली प्रधानमन्त्री रहनुभएको यो कालखण्डमा भारतीय प्रधानमन्त्री आउँदै गर्दा बटालियनका बटालियन भारतीय सेना नेपालमा आएको चित्र अहिलेको सरकारको उग्र राष्ट्रवादी चरित्रलाई छर्लङ्ग्याउनलाई प्रश्न छ। त्यसैले मुङलिङदेखि नारायणघाटसम्मको बाटो पुरा भयो, 6 किलोमिटर चाहिँ डाइभर्सन चाहिँ तपाईँको सुरुङ मार्ग चाहिँ तपाईँको चाहिँ भेरी बबैको बन्यो, गाउँमा यति हजार यति लाख चाहिँ के अरे पशुमा कृत्रिम गर्भाधान भयो भन्ने खालको अघिल्लो कार्यकालमादेखि सुरु भएका विषयलाई राख्दै गर्दा राष्ट्रियताको सन्दर्भमा चुकिएको विषय सरकारले ऐना हेर्नुपर्छ कि पर्दैन। त्यसैले नेपाली कांग्रेस पार्टी राष्ट्रियताको सन्दर्भमा यो सरकार चुकेको विषयलाई हाम्रो ठहर तपाईँहरूको समक्ष 6 महिनाको बीचको सरकारको बारेमा हामी ऐना देखाउन चाहन्छौँ, प्रस्ट्याउन चाहन्छौँ। त्यस्तै दोस्रो चाहिँ अहिलेको सरकार लोकतन्त्रको सवालमा पनि चुकेको भन्ने हाम्रो ठहर छ। 14 वर्ष म जेल बसेको हुँ, त्यसकारण लोकतन्त्रका प्रति प्रेम छ। निर्वाचनको प्रक्रियाबाट चुनाव जितेर आएको हुँ, त्यसकारण म लोकतान्त्रिक हुँ भन्ने कुरा परम्परागत कुरा हुन्। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक संस्कृतिको हुनुको बीचमा फरक हुन्छ। अहिलेको सरकारकोले लोकतान्त्रिक संस्कृतिलाई स्थापित गर्न बाँकी छ। निश्चय नै कमरेड केपी ओली सङ्घर्ष गरेर राजनीतिमा अगाडि आउनुभएको हो, निश्चय नै निर्वाचनको प्रक्रियाबाट मुलुकको प्रधानमन्त्री बन्नुभएको हो, यसमा कुनै शङ्का कुनै विवाद छैन। तर लोकतान्त्रिक चरित्र चाहिँ यो सरकारले कति प्रस्तुत गरिरहेको छ? प्रतिपक्षका बारेमा जहिले पनि देशयुक्त अभिव्यक्तिहरू राख्ने, जताततै निषेधाज्ञा गरेर चाहिँ अभिव्यक्तिको आवाजहरूलाई नियन्त्रित गर्न प्रयत्न गर्ने, मिडियामा हस्तक्षेपलाई चाहिँ बढाएर जाने, टेलिभिजनमा कुनै कार्यक्रम प्रस्तुताले प्रस्तुति राख्दै गर्दाखेरि कार्यक्रमबाट बर्खास्त गर्ने, निश्चित कुनै अनलाइनले चाहिँ कुनै सामग्री राख्यो भने प्रस्तुत गर्यो भने अफिसमा प्रवेश गरेर हुलुज्जत गर्ने, यस्तो खालको गतिविधिहरू जे गरिएको छ प्रेस र नागरिक स्वतन्त्रतामाथिको हस्तक्षेपका यी प्रवृत्तिले समग्रतामा यसले लोकतान्त्रिक चरित्र सरकारको पुष्टि गरेको छैन। त्यसकारण बितेको 6 महिनाको बीचमा यो सरकार राष्ट्रियताको सन्दर्भमा पनि कमजोर प्रमाणित भयो भने लोकतन्त्रको सन्दर्भमा पनि आफूलाई निर्वाचनबाट आएको त्यसकारण मात्रै लोकतान्त्रिक भनिरहने शास्त्रीय कुराभन्दा बाहेक अहिले लोकतान्त्रिक चरित्रलाई प्रस्तुत गर्न पनि यो सरकार फेल भएको छ। दोस्रो। तेस्रो, अहिले नेपाल देशले अभ्यास गर्दै गरेको बिल्कुलै नयाँ अभ्यास भनेको सङ्घीयता हो। तर नामाकरणकै सवालमा पनि कर्णाली प्रदेश र गण्डकी प्रदेशभन्दा बाहेक बितेको 6-7 महिनाको बीचमा अरू 5वटा प्रदेशहरूले नाम पनि प्राप्त गर्न सकेका छैनन्। प्रदेशका मुख्यमन्त्रीहरूले हामीले आसन चाहिँ पायौँ तर शासन चाहिँ पाएनौँ भनेर गुनासो गरिरहेका छन्। प्रदेशहरूले बजेट नपाइरहेको, आवश्यकता अनुसार कानुन नपाइरहेको, बल्ल बल्ल मुख्य सचिवहरू आफ्नो प्रदेशमा पाउँदै गरेको यो चित्र तपाईँ हाम्रो सामान्य प्रश्न छ। त्यसैले यो सरकार कतै सङ्घीयतालाई चाहिँ कमजोर बनाउने, त्यसपछि आलोचना बढाउने र अन्त्यमा असफल गराउने नियतमा त छैन। हामी सरकारका सन्दर्भमा, सरकारसँग यो सङ्घीयताको सन्दर्भमा सरकारमाथि गम्भीर प्रश्न हामी राख्न चाहन्छौँ। सरकारको नियतमाथि हामीलाई शङ्का छ। सरकार सङ्घीयतालाई पहिला कमजोर बनाउन चाहन्छ, त्यसपछि सङ्घीयताको विरुद्धमा जनमत बढाउन चाहन्छ र त्यस पछाडि यो सङ्घीयतालाई असफल गराउन चाहन्छ। त्यसैले सङ्घीयताको सन्दर्भमा पनि सरकार बितेको 6 महिनामा फेल भएको छ। त्यस्तै सुशासनको सन्दर्भमा राज्यले डेलिभर गर्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो नागरिकले प्राप्त गर्ने अनुभूति के त भन्दा सुशासनको विषय हो। तर उसको शैली जे छ, उसले प्रयोग गरिरहेको व्यवहार जे छ, त्यो व्यवहारहरूले सुशासनतर्फ लक्षित छैनन्। मुलुकको एउटा जिम्मेवार विश्वविद्यालयका उपकुलपति एयरपोर्टमा गिरफ्तार गरिनुहुन्छ, प्रधानमन्त्रीको कार्यालयलाई प्रहरी थाना जस्तो बनाइन्छ। त्यो खालको व्यवहार गरिने एउटा सुसंस्कृत शासन प्रणाली त्यो गर्दैन। ठुला माछाहरू पक्राउ पर्न सक्छन् सुनकाण्डमा भनिन्छ, ठुला माछाहरू कहाँ गए भनेर खोज्दै गर्दा ठुला माछाहरू अचानक विलोप हुन्छन्। ठुला माछाहरू कहाँ गए? अहिलेको सन्दर्भमा हामीले सोध्नुपर्ने प्रश्न यहाँ स्वाभाविक रूपमा गाँसिन्छ। र भ्रष्टाचारकै सन्दर्भमा चाहिँ सत्ता संरक्षित बडा विकेन्द्रीकरण, भ्रष्टाचारकै विकेन्द्रीकरण चाहिँ अहिलेको सरकारले गर्दै गर्दाखेरि हामीले सुशासनको सन्दर्भमा यो चित्र सरकारको प्रश्न देखिन्छ भन्ने कुरो म तपाईँहरूको समक्ष राख्न चाहन्छु। चौथो पछि पाँचौंमा मूल्य वृद्धिको विषय। हिजो सर्वहाराको नारा दिइएको थियो, तर सर्वहाराले सबैभन्दा पहिले उपहार प्राप्त गरेर बजार मूल्य आकाशियो। बजार मूल्यलाई नियन्त्रण गर्ने सन्दर्भमा संसदमा माननीय कुनै सांसदले प्रश्न गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू बजार मूल्य किन आकाशिएको छ?
बजार मूल्य अकासिनु जति दुखद छ, त्योभन्दा झनै दुखद जिम्मेवार प्रधानमन्त्रीको अभिव्यक्ति छ। जिम्मेवार प्रधानमन्त्रीले, माननीय सांसदज्यू तपाईँलाई धन्यवाद छ, बढेको बजार मूल्यलाई कसरी नियन्त्रणमा लिने भन्ने बारेमा म गम्भीर छु। म सरकारको प्रधानमन्त्री बनेको 100 दिन पनि भएको छैन, बजार मूल्य किन यसरी बढेको छ यसबारेमा सम्बन्धित निकायको म ध्यानाकर्षण गराउँछु र अर्को पटक संसदको बैठकमा आएर म उभिँदै गर्दा मूल्यलाई नियन्त्रण गर्ने प्रक्रियालाई व्यवस्थापन गरेर म आउनेछु। माननीय सांसदज्यू, तपाईँले गरेको प्रश्नलाई मूल्य वृद्धिको सन्दर्भमा गर्नुभएको उठाउनु भएको आवाजलाई म धन्यवाद दिन चाहन्छु। एउटा जिम्मेवार प्रधानमन्त्रीले, मुलुकको प्रधानमन्त्रीले बोल्नुपर्ने अभिव्यक्ति सायद यस्तो हुन्थ्यो। तर मूल्यवृद्धि जति दुःखद छ त्योभन्दा दुःखद प्रधानमन्त्रीज्यूको जवाफ आयो। उहाँले भन्नुभयो, म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँथ्यो, म सानो छँदा सुकमाना घिउ पाउँथ्यो, अहिले खोजेर हुन्छ। मूल्यवृद्धिको सन्दर्भमा एउटा सामान्य नागरिकलाई दिने जवाब मुलुकको प्रधानमन्त्रीले यो हो कि होइन? त्यसकारण 6 महिनाको सन्दर्भमा सर्वहारा नागरिकले प्राप्त गरेको योभन्दा अर्को ठुलो उपहार, मूल्यवृद्धिभन्दा अर्को उपहार के हुन्छ? एकातर्फ मूल्यवृद्धिको राष्ट्रिय चित्र अनि अर्कातर्फ स्थानीय कर हुँदै गर्दा सरकारको निरपेक्ष भूमिका, सिंहदरबारको उदासीन भूमिका, अहिलेको 6 महिनामा यो सरकारको असफलताको अर्को चित्र मैले तपाईँहरू समक्ष राख्न चाहेँ। छैटौँमा सपनाको बडा हवाई उडान चाहिँ भएको छ। समृद्धिको सन्दर्भमा पनि सरकार चुकेको छ। एक त बहुमत छँदै थियो, बहुमतमाथि दुई तिहाई पनि प्राप्त छँदै थियो, दुई तिहाई पनि गाँसिएकै थियो। यो सरकारलाई बिल्कुलै भिन्न ढङ्गले, नवीन ढङ्गले आफूलाई प्रस्तुत गरेर जान सक्ने, बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दा प्राप्त भएको दुई तिहाई पछि नेपालको राजनीतिमा दोस्रो दुई तिहाईको सरकार कमरेड केपी ओलीको नेतृत्वमा छ। बीपी कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा मन्त्रीमण्डलको पहिलो बैठकले नै प्रधानमन्त्रीको तलबलाई 2500बाट 2000 बनाउने सामर्थ्य, मन्त्रीको तलब 2000बाट 1500मा झार्ने सामर्थ्य बीपी कोइरालाको सरकारले राख्यो। देशभरिको जंगललाई राष्ट्रियकरण घोषणा गर्ने आँट राख्यो, भूमि सुधारलाई सुरुवात गर्ने भन्ने रेखाङ्कन गर्ने आँट राख्यो, विश्वविद्यालय नेपाल देशमा नभएको विश्वविद्यालय स्थापना, त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने आँट राख्यो, मेची महाकालीको सर्वे गरेर राजमार्ग बनाउनु पर्छ भन्ने परियोजना र परिकल्पना गर्ने पनि त्यसबेला आँट राख्यो। क्रान्तिकारी ढङ्गले त्यो कदम चाल्दै गर्दा राज्य रजौटा उन्मूलन पनि त्यो बेलामा भयो। तर त्यो बेलाको दुई तिहाईको सरकार यो देशले त्यो बेलामा देख्यो। अहिलेको दुई तिहाईको सरकारलाई हामी यो 6 महिनाको बिचमा मूल्याङ्कन गऱ्यौँ भने के त्यही ढङ्गको दुई तिहाईको जगमा उभिएर एउटा चाहिँ क्रमभङ्ग गरेर चाहिँ एउटा समृद्धिको दिशामा जान सक्ने ल्याकत क्षमता अहिलेको सरकारले सङ्केत दिएको छ भन्दा बिल्कुलै छैन। त्यसकारण समृद्धिको यात्राको सन्दर्भमा सरकारले वास्तवमै चाहिँ कस्तो खालको विवरण ल्याएको छ भने अघिकै म शब्द दोहोऱ्याउन चाहन्छु। नारायणघाटदेखि मुङलिङसम्मको बाटो अघिल्लोभन्दा अघिल्लो सरकारदेखि चलिआएको बाटो थियो। कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभएको थिएन भने पनि सायद त्यो बाटो पुरा हुन्थ्यो होला। भेरी बबैको डाइभर्सन, त्यो के अरे सुरुङ खोलिएको विषय दुई तिहाई होइन, सामान्य बहुमतको सरकार थियो भने पनि त्यो बन्थ्यो होला। गाउँमा कृत्रिम गर्भाधान भएको विषय कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभएका कारण पशुहरूमा त्यो भएको भन्ने विषय भनेर भन्यो भने हाँस उठ्दो कुरा हुन्छ। तर सरकारको उपलब्धिको रूपमा के देखाइएको छ भने सरकारको मानिले दुई तिहाई भएको कारणले 1 लाखभन्दा बढी पशुहरूमा कृत्रिम गर्भाधान सम्भव भए जस्तो सरकारको 6 महिने कार्यक्रमको बीचमा देखिएको छ। त्यसकारण सरकारले के गरेको छ भन्दा मानिलिउँ एउटा खरदार साहबले मात्रै नै मुलुकको प्रधानमन्त्री नभएर सरकारविहीनता भएर खरदार साहबले मात्रै मन्त्रालय एउटा प्रशासन चलाइरहनु भएको हुन्थ्यो भने पनि यी कर्महरू अगाडि बढिरहेका हुन्थे। तर खोइ कहाँ छ दुई तिहाईको सरकार, कहाँ छ त्यो शक्तिशाली प्रधानमन्त्रीको ओज व्यक्तित्व, खोइ नीति तथा कार्यक्रम त्यो अनुसारको, खोइ त्यो अनुसारको बजेट। हामी के चाहन्थ्यौँ भन्दाखेरि भने यो सरकार बलियो ढङ्गले स्थापित भएर समृद्धिको सन्दर्भमा सफल ढङ्गले अगाडि जाओस्। नेपाली कांग्रेसले प्रधानमन्त्रीको राजीनामा मागिरहेको छैन। हामीले देशभरिको प्रदर्शन साउनको 15 गते गरेको कुरालाई म स्मरण गर्न चाहन्छु। साउनको 15 गतेको प्रदर्शनले सरकारको विरुद्धमा जनमत कत्रो छ भन्ने प्रश्न गर्यो, तर कहीँ कसैले नारा लगाउँदा भन्यो होला कि फलानु प्रधानमन्त्रीज्यू राजीनामा दे। तर नेपाली कांग्रेस पार्टीले सरकारलाई औँला देखाउँदै गर्दा प्रधानमन्त्रीज्यूको विकल्प खोजिरहेको छैन, प्रधानमन्त्रीज्यूको राजीनामा मागिरहेको छैन। हामी स्थिरताकै पक्षमा छौँ र यो सरकारको सफलताकै कामना गर्छौँ। तर समृद्धिको सन्दर्भमा 6 महिनामा हामीले प्रशंसा गर्ने गरी नवीन ढङ्गको कार्यक्रम के आयो, कहाँ पुग्यो त्यो तपाईँको चुला चुलामा ग्यास पुर्याउने कुरा 6 महिनाको बेलामा बजेटभित्र किन त्यो हिस्सा बन्न सकेन? हिजो कुनै बेलाको चुनावको बेलाको काल्पनिक उडान कहाँ गयो? तपाईँको रेलमार्गको सन्दर्भमा आएका विषयमा कसले गर्ने लगानी, अहिलेसम्मको प्रश्नता किन हुन सकेको छैन? यो सन्दर्भमा म नेपाली कांग्रेस पार्टीको तर्फबाट म प्रश्न चाहन्छु। रेल निश्चय नै नागरिकको अपेक्षा छ, आकांक्षा छ, तर अहिलेको प्राथमिकता त्यो हो कि होइन? र आउँदै गर्दाखेरि रेल नेपाल देशले आफै लगानी गर्न सक्ने हो या नेपाल देशले अनुदानमा कसैको अनुदान खोज्ने गर्ने हो? आफैले ऋण लिएर बनाउनतर्फ लाग्यो भने श्रीलङ्काको हम्बनटोटा बन्दरगाह जस्तै भएर 99 इयर्सलाई चाइनालाई सुम्पिए जस्तै खालको भोलि अवस्था बन्यो भने त्यो बेला यो सरकार या को जिम्मेवार भएर त्यसलाई चाहिँ प्रतिउत्तर दिने, त्यसको जिम्मेवारी लिने। त्यसैले यो विषयहरूमा चाहिँ समृद्धिको सन्दर्भमा हवाई उडानहरू भए तर जिम्मेवार ढङ्गको विषय चाहिँ अहिलेको सरकारबाट हुन सकेन। त्यसैले यो विषयमा सरकार गम्भीर बनोस्, म त्यो अपिल र आग्रह नेपाली कांग्रेस पार्टीको तर्फबाट गर्न चाहन्छु। 6 महिनामा सरकार चुकेको 6वटा यो मुद्दापछि मैले सातौं राखेर मेरो कुरा तपाईँहरू समक्ष टुङ्ग्याउन चाहन्छु। त्यो हो न्यायालयको विषय। संसदमा 2/3 छ, सरकारमा 2/3 छ, तर कार्यपालिका र व्यवस्थापिकाको छाया यदि न्यायालयलाई बनाउन थालियो भने शक्ति पृथकीकरणको सिद्धान्त विपरीत गएर हामी एउटा दुर्घटनामा पुग्छौँ। मुलुकलाई समृद्ध बनाउन जाँदै गर्दा बलियो सरकार जरुरी छ, निश्चय नै त्यो सरकारलाई हाम्रो शुभकामना छ। संसद व्यावहारिक ढङ्गले बलियो ढङ्गले उभिनुपर्छ, त्यसमा पनि हाम्रो साथ सहयोग समर्थन सहभागिता छँदैछ। तर न्यायपालिकालाई लाचार छाया बनाउन पाइँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको भूमिका यसमा दोहोरो देखियो। एकातर्फ न्याय परिषदले ऐनले भन्छ कि न्याय परिषदले कुनै पनि न्यायाधीशको सिफारिस गर्दै गर्दा गरिएका मध्ये कसैको पनि पृष्ठभूमिदेखि आचरणदेखि शैक्षिक योग्यतादेखि सबै कुराको फाइल खडा गर्नुपर्छ, अभिलेख खडा गर्नुपर्छ। अभिलेख खडा गरिएकाहरूको फाइल कहाँ पुग्छ? संवैधानिक परिषदमा पुग्छ। संवैधानिक परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूले 3वटा नाममध्ये एउटा नामलाई सर्वसम्मत पारित गर्ने गरी उहाँ प्रस्ताव गर्नुहुन्छ। स्वयं उहाँले प्रस्ताव गर्नुहुन्छ, सर्वसम्मतिले पारित हुन्छ र उहाँ फेरि आफ्नै पार्टीका साथीहरूको बहुमत रहेको संसदीय सुनवाई समितिबाट त्यो नामलाई अस्वीकृत गराउनतर्फ लाग्नुहुन्छ। त्यसकारण प्रधानमन्त्रीजीको यो दोहोरो चरित्रले न्यायालय छायामा लाचार छाया जस्तो बन्न पुगेको छ र अहिले यो सरकारको 6 महिना गुज्रिँदै गर्दा यो 7वटा कुरामा सरकारलाई समीक्षा गर्नुपर्ने अवस्था बनेको छ। अन्तमा नेपाली कांग्रेस पार्टीको तर्फबाट सरकारले जे जस्तो 6 महिनाको बीचमा प्रगतिका कर्महरू गरेको भनेर एउटा रङ्गीन कलेबरमा ल्याएको छ, त्यसभित्र भएका राम्रा कुराहरूलाई निश्चय नै जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टीको साथ सहयोग समर्थन शुभकामना रहन्छ। तर जे कमजोरी भएको छ कमजोरीलाई हामीले औँला उठाउँदै गर्दा नेपाली कांग्रेस पार्टीले विरोधको लागि विरोध गर्यो भन्ने मनोविज्ञान उहाँहरूले पाल्नु हुने छैन। हामी त्यो अपिल आग्रह गर्न चाहन्छौँ, किन जिम्मेवार प्रतिपक्षको नाताले ऐना देखाउने कर्तव्य हाम्रो हो, सचिएर जाने कर्तव्य जिम्मेवारी प्रधानमन्त्रीजीको हो। प्रधानमन्त्रीजी अर्धवार्षिक परीक्षामा एउटा साप्ताहिकले भने जस्तै जस्ट पासको अवस्थामा देखिनु भएको छ। हामीले त्यसलाई अझै उत्तारित भन्नुपर्ने गरी ठहर गर्नुपर्ने अवस्था छ। हामीले पुरै फेल भनेका छैनौँ, तर उत्तारित अवस्थाबाट मुलुकलाई उकालो लगाउन सकिँदैन। उत्तारित सर्टिफिकेट बोकेर मुलुकलाई उकालो लगाउन प्रधानमन्त्रीजीले सक्नुहुन्न। उहाँलाई असफल हुने सुविधा छैन, छुट छैन। विपक्षीले पनि हामीले यत्रो सहयोग गरिरहेको बेलामा बलियो ढङ्गले, जिम्मेवार ढङ्गले, समन्वय गर्नेले, सहकार्यको ढङ्गले, सबैको विश्वास लिने ढङ्गले उहाँले पहल कदमी गर्न नसक्नु अहिलेको 6 महिनाको असफलता बन्न पुगेको छ। यही नै म आग्रह तपाईँहरूको बीचमा गर्न चाहन्छु र सरकारको समीक्षादेखि राष्ट्रव्यापी कर आतंकदेखि मुलुकी ऐन सन्दर्भमा राखिएका विषयहरूमा साथीहरूका केही थप जिज्ञासा छन् भने जिज्ञासालाई मेटाउने म प्रयत्न गर्नेछु। धन्यवाद। जय नेपाल।
सर, मेरो एउटा सानो प्रश्न छ।
अशोकजी,
यो संसदीय समितिहरू छन् नि, त्यो चाहिँ के भन्नुभएको छ भने एकजना सरकारकै मन्त्रीले नेपाली कङ्ग्रेसका कारणले यी संसदीय समिति उपसमितिहरूले पूर्णता पाएका छैनन् भनेर भन्नुभएको छ होइन। ती समितिहरूले चाहिँ अब सरकारलाई दबाब दिने पनि हुन्, निर्देशन गर्ने पनि हुन्। ती यदि नेपाली कङ्ग्रेसका कारणले चाहिँ ती समितिहरूले पूर्णता नपाएका हुन् र 26% कि कति नेपाली कङ्ग्रेसले माग गरिरहेको छ, यति हुँदैन भनेर सरकार पक्षको ऊ छ यो।
26%।
हजुर, अनि नेतृत्वसहित
22।
25-26 यही रेसियोमा छ र यो समितिहरूले यदि त्यसमा चाहिँ कङ्ग्रेसको ऊ छ भने कहिलेसम्ममा पूर्णता पाउँछ, यो विषय पनि एउटा महत्त्वपूर्ण छ, यस विषयमा पनि।
अब संसदीय सुनवाई, संसदको जुन समितिहरू छन्, समितिहरूको गठन हुने मिति भर्खरै 2 सातालाई राष्ट्रिय सभाको र प्रतिनिधि सभा दुईटैको सरेको छ। यसबारेमा हाम्रो संसदीय दल कार्य समितिले, खास गरी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडज्यू लगायतको टिमले कार्य गरिरहेको छ र उहाँहरूले चर्चामा ल्याए जस्तो नेपाली कांग्रेस पार्टी यति प्रतिशतै भन्ने खालको कुनै गणितमा छैन। मात्रै हाम्रो आग्रह के हो भने सरकार बहुमतको हुन्छ भने संसद प्रतिपक्षको हुन्छ भन्ने खालको संसदीय मान्यता हुन्छ। प्रतिपक्षको सहकार्यसहित जाँदै गर्दाखेरि सम्मानजनक सहभागिता हुनुपर्छ भन्ने हाम्रो बुझाइभन्दा पनि उहाँहरूको बुझाइ हुनुपर्ने हो। तर नेपाली कांग्रेस पार्टी निश्चित यति प्रतिशत भन्ने विषयमा अट्दैन र नेपाली कांग्रेस पार्टीलाई कुनै पनि समिति बन्दै गर्दा बन्न ढिलाइ भयो भनेर नेपाली कांग्रेस पार्टीतर्फ लाञ्छित गर्ने कुरा भनेको मेरो बुझाइमा त्यो गलत कुरा हुन्छ। नेपाली कांग्रेस पार्टीको त्यो खालको असहयोगी भूमिका हुँदैन, हामी सहयोगी भूमिका हुन्छौँ। जिम्मेवार ढङ्गले सन्तुलनको सिद्धान्तलाई मध्यनजर राखेर सबैको सहकार्य कसरी गरेर संसदमा जाने, कसरी संसदलाई सहज बनाएर जाने, कसरी संसद मार्फत सबै विषयहरूको निकास खोज्नलाई सहयात्रा व्यवस्थित गर्ने भन्ने कुरामा प्रतिपक्षले भन्दा गम्भीरता सत्तापक्षले राख्नुपर्ने हो।
हिजो पार्टी महामन्त्रीले विराट डरको कुरा गर्नुभएको छ, त्यो 11 गतेको सन्दर्भमा पनि तपाईँले अलिक बताउनु भएको छ। त्यो नेपाली काङ्ग्रेसले निर्वाचित भएका स्थानीय तहमा चाहिँ यो करको दायरा जुन बढाउने कुरा छ त्यसलाई रोक्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले निर्णय गर्छ भन्नुभएको छ। त्यही सन्दर्भमा नै एउटा छलफलको लागि बोलाइएको स्थानीय तहको अहिले नगरपालिकाबाट सुरु गरिएको।
अब अहिले नै नेपाली कांग्रेसको तर्फबाट निर्वाचित भएका नगर या गाउँको नेतृत्व भएको ठाउँमा कर उठाइने छैन भन्ने खालको किटानी घोषणा गर्ने अवस्थामा पार्टीको प्रवक्ताका रूपमा म बिल्कुलै छैन।
महामन्त्रीले हिजो त्यो बोल्नु भएको छ।
उहाँले बोल्नु भएको भन्ने कुरा नोटिसमा आएको छ, तर यसबारेमा चाहिँ नेपाली कांग्रेस पार्टीको धारणा के छ भने कर तिर्ने जिम्मेवार नागरिकको कर्तव्य हो, यो सैद्धान्तिक पक्ष हो, तर कर न्यायोचित हुनुपर्छ, यो व्यवहारिक विषय भयो। यो सन्दर्भमा नेपाली कांग्रेस पार्टीले निर्वाचित भएका स्थानीय तह हुन् या कम्युनिस्ट पार्टी या अरू पार्टीबाट निर्वाचित भएका स्थानीय तहहरू हुन्, यसमा सङ्घीय सरकारले, केन्द्रीय सरकारले जिम्मेवारी मुक्त भएर निरपेक्ष भएर बस्न मिल्दैन। जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टीले चाहिँ यसमा गर्न चाहिरहेको के छ भने राष्ट्रव्यापी रूपमा करको जो आतंक चर्चा परिचर्चामा छ र यथार्थ जो छ त्यो बारेमा घनीभूत विमर्श गरौँ। स्थानीय तहमा निर्वाचित भएकै हाम्रा साथीहरूसँग चाहिँ केन्द्रमा उहाँहरूलाई निम्त्याएर कुन ठाउँमा कुन प्रकृतिको सन्दर्भमा के कर निर्धारण गरिएको छ, कुन कति न्यायोचित छ, कुन कति अव्यवहारिक छ, त्यसलाई कसरी समायोजन गर्न सकिन्छ र नेपाली कांग्रेस पार्टीले निर्वाचित भएका ठाउँहरूमा सहज बनाउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो पहिलो प्राथमिकता छ। यसको अर्थ नेपाली कांग्रेस पार्टीले निर्वाचित भएका ठाउँहरूमा उचित ढङ्गको समायोजनमा जानुपर्छ भन्ने हामीले धारणा राखिरहँदै गर्दा अन्य राजनीतिक दलबाट जितेका ठाउँहरूमा जे भइरहेको छ त्यही होस् भन्ने हाम्रो कामना होइन। हामी पनि जिम्मेवार दलका रूपमा हाम्रा साथीहरूसँग परामर्श गरेर उचित निष्कर्षमा पुग्न चाहन्छौँ र हामी अपेक्षा गर्छौँ सङ्घीय सरकारले पनि सहजीकरणको भूमिका निर्वाह गरोस्। सबै राजनीतिक दलहरूले यो जुन करको चाहिँ राष्ट्रव्यापी आतंक छ यसलाई न्यून गरेर जान र नागरिकको क्षमता अनुसारको तिर्ने न्यायोचित ढङ्गको करको बन्दोबस्त गर्ने गराउने दिशामा सबै राजनीतिक दलहरूले एकताबद्ध भएर पहल गर्नुपर्छ।
अर्को जुन प्रशासनभित्र अहिले सरुवाको पनि एउटा ठुलै आतङ्क होइन, अर्को पनि अब त्यहाँ सचिव के अरे सहसचिवलाई गएर हात हान्ने जस्तो कुरा भयो, सरुवा एकजनाको सरुवाको लागि लियो, त्यसलाई कसरी हेरिरहेछ कङ्ग्रेसले? एउटा थियो। अनि अर्को अहिले कङ्ग्रेसले ठ्याक्कै बोल्न छोडेको भूकम्प पीडितको जुन अब नेतृत्व पनि परिवर्तन गरिसकेको छ, त्यसमा कङ्ग्रेसको कहीँबाट आवाज भूकम्प पीडितको बारेमा पुनर्निर्माणको प्राधिकरणको र काठमाडौँका सम्पदाहरूको विषयमा पनि अब चाहिँ कहिले सेनालाई भनिरहेछ फेरि आज सेनालाई नदिउँ भन्ने कुरा आइरहेको छ, त्यसमा पनि अब कङ्ग्रेसको धारणा अनि त्यति बेला जस्तो कङ्ग्रेसले नै गरेको घोषणा भूकम्प पीडितलाई थप रकम पनि त्यो गरेको छैन, त्यसमा पनि अलिकति यहाँहरूको धारणा।
के नेतृत्व परिवर्तन के ए अब सरुवाको
यसैमा अर्को एउटा जोडिहालेँ मैले,
पार्टी सभापति कहिले फर्किनुहुन्छ, उहाँ के को लागि जानुभएको पनि अब सायद जनताले बुझ्न खोजिरहेको छ नि।
फर्किसक्नुभयो आज। ए पार्टी सभापति आज फर्किसक्नुभयो।
यसैमा मैले जोडिहालेँ। सिंहदरबार चाहिँ काङ्ग्रेस मुक्त सिंहदरबार बनाउने भन्ने खालको एउटा तयारी विशेष गरी नेकपा र नेकपासँग जोडिएको त्यो ब्युरोक्रेसीमा त्यो खालको अहिले चलिरहेछ भन्ने चाहिँ स्वयं भित्रका कर्मचारीहरू बताइरहेछन्। यसलाई कतिको नोटिसमा लिइरहेछ काङ्ग्रेसले, काङ्ग्रेस मुक्त सिंहदरबार?
दुईटै कुरा तपाईँहरू दुवैजनाको कुरालाई गाँसेर मैले बताएँ। पहिलो कुरो अब भूकम्प यो निर्माण प्राधिकरणमा नेतृत्व को लिएर आउने भन्ने सन्दर्भमा हाम्रो खासै विशेष यसमा टिप्पणी छैन र आएको नेतृत्वले कसरी कर्म गरोस् भन्ने सन्दर्भमा हाम्रो टिप्पणी छ। किनभने नेपाली कांग्रेस पार्टीको सरकारले खरबौँ रुपियाँ बराबरको बाहिरी चाहिँ तपाईँको चाहिँ दाताहरूको चाहिँ हामीले लेटर अफ इन्टेन्ट भन्छ या चाहिँ के भन्छ त्यसलाई दिने सन्दर्भमा चाहिँ हामीले कमिटमेन्ट लिएका थियौँ। त्यो विषयलाई अहिले हाम्रै पालादेखि अहिलेको कालसम्म आइपुग्दै गर्दाखेरि त्यसले व्यवहारिक कार्यरूप लिन पाएको छैन, त्यसलाई कार्यरूप लिने अवस्था बनोस्। नेपाली कांग्रेसको सरकार हुँदै गर्दाखेरि भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिने भनेर हामीले निर्णय गरेका थियौँ, हाम्रो सरकारले गरेको थियो, त्यो विषयलाई कार्यरूप दिनतिर लाग्योस्। भूकम्प पीडितहरूको टहराहरू घरका रूपमा चाँडो रूपान्तरित हुनतर्फ लागुन्, प्रमुख प्रतिपक्षी दलका रूपमा त्यहाँ आउने नेतृत्वका प्रति भन्दा पनि ती गर्ने कर्मका प्रति हाम्रो साथ सहयोग समर्थन रहन्छ। एउटा विषय भयो। सरुवाको सन्दर्भमा र नेपाली कांग्रेस मुक्त सिंहदरबार भनेर चाहिँ कसैले टिप्पणी गर्नुभयो जस्तो मलाई लाग्दैन। किनभने कसैले नेपाली कांग्रेस मुक्त सिंहदरबार भन्ने टिप्पणी गर्नुभयो भने उहाँहरूले पृष्ठभूमि सम्झिनुहुन्छ र उहाँहरूले त्यस्तो टिप्पणी गर्नुहुन्न। किनभने नेपाली कांग्रेस मुक्त नेपाल त राणाहरूले पनि सोचे, तर समयक्रममा नेपाली कांग्रेस रह्यो, राणाबाट चाहिँ नेपाल मुक्त भयो। नेपाली कांग्रेस मुक्त सिंहदरबार होइन देश, राजाले पनि सोचे, तर नेपाली कांग्रेस रह्यो, बरु राजाबाट चाहिँ देश मुक्त भयो। त्यसकारण त्यस्तो इतिहास र पृष्ठभूमि बुझेकाहरूले नेपाली कांग्रेस मुक्त सिंहदरबार या नेपाली कांग्रेस मुक्त देश भन्ने कसैले भन्नुभयो होला जस्तो मलाई लाग्दैन।
अर्को बिमस्टेक सम्मेलन अब दुई सातामा जुन हुँदैछ नि, अब त्यसको पक्ष त्यो
अहिले त्यसबारेमा चाहिँ बिमस्टेक सम्मेलन अब यही दोस्रो हप्ता हुँदैछ। अब हाम्रो देशमा सम्मेलन हुँदै गर्दा प्रमुख प्रतिपक्षी दलको नाताले हाम्रो शुभकामना, हामीले स्वागत गर्ने विषय आफ्नो ठाउँमा छँदैछ, तर त्यस सम्बन्धी अलग पार्टीगत रूपमा हुने भेटघाटहरूको विवरणहरू चाहिँ यस बीचमा टुङ्गो भइसकेको छैन। चाँडै नै अब आउँदै गरेका राष्ट्राध्यक्ष आदि सन्दर्भको विषयमा पार्टीको सभापति, पूर्व प्रधानमन्त्री लगायतको टिमले चाहिँ पार्टीबाट भेटघाट हुने सन्दर्भको विषय चाहिँ सरकार प्लस प्रतिपक्ष बीचको परामर्श सल्लाहबाट टुङ्गो होला। यसबारेमा अहिले केही टुङ्गो भइसकेको छैन। अरू साथीहरू खासै करिब करिब टुङ्ग्यो त, टुङ्गे जस्तो हो। साथीहरू सबैलाई म चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज चाहिँ इमेल गर्दै गर्दा 4 बजे भएको र टेलिफोन मार्फत चाहिँ 4:15 भएको हाम्रो आफ्नै जो मिस्टेक हो त्यसका लागि म क्षमा चाहन्छु। र अर्को पटक चाहिँ सूचनालाई मध्यनजर राखेर केही साथीहरू मात्रै अलि ढिलो भइदिनु भयो, उहाँहरू ढिलो हुनुभएको कारणले परेको असर, हामीले समयमै सुरु गरेको कारण साथीहरू कसैलाई असर परेकोमा पनि म क्षमा चाहन्छु। अर्कोचोटिदेखि त्यसलाई अझै व्यवस्थित गर्ने हामी दुवै पक्षले प्रयत्न गर्नेछौँ। नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यहाँहरू सबैको सहभागिताको लागि आभार प्रकट गर्दै म पत्रकार।